अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। ललिता निवास जग्गा प्रकरणमा जग्गा जफत गर्न 52 जना विरुद्ध मुद्दा दर्ता। भोलिदेखि मुद्दाको पेशी तारिखका लागि स्वचालित प्रणाली लागू हुने। जिल्ला अस्पताल रामेछापसहित बागमती प्रदेशका 5 अस्पताल आइसियु विहीन। लिखु नदीमा आएको बाढीले गुम्देल किम्जा जोड्ने सडक पूर्ण रूपमा बगायो। भारतले उसिना चामलमा लगायो 20% निर्यात शुल्क र वुमेन्स T20 विश्वकप एसिया क्षेत्र छनौट अगाडि नेपालले थाइल्याण्डसँग अभ्यास खेल खेल्ने।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। राष्ट्रिय सभाका सांसदहरूले सामाजिक सद्भाव कायम राख्न आह्वान गरेका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकको विशेष समयमा सांसदहरूले धरानको गौवध प्रकरणले निम्ति आएको संवादले सामाजिक सद्भावलाई खलल पुर्याएको भन्दै आपसी सामाजिक सद्भाव र सहिष्णुता कायम गर्न धरानवासीलाई आग्रह गरेका छन्। बैठकमा नेकपा एमालेका सांसद भगवती नेउपानेले धार्मिक सहिष्णुतामा खलल पुग्ने गतिविधि सञ्चालन नगर्न आग्रह गर्नुभएको छ। उहाँले जातीय सद्भावमा खलल पुग्ने गरी जे गतिविधि भइरहेका छन् त्यो अत्यन्त दुःखद रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद भुवन हरि सुनारले देश विकास र समृद्धिको लागि एकजुट हुनुपर्ने बेला आपसमा लडाईँ नगर्न आग्रह गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका सांसद उदय बहादुर बोहराले धरान लगायतका अन्य ठाउँमा सामाजिक सद्भावलाई खलल पुर्याउने क्रियाकलाप दोहोरिन नदिन आग्रह गर्दै सरकारले यसका लागि थप पहल कदमी लिनुपर्ने बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका सांसद मोहम्मद खालेदले कोशी प्रदेशमा सामाजिक सद्भाव कायम राख्नुपर्नेमा जोड दिँदै घरभित्र आगो लगाउनु कुनै देशभक्ति नहुने बताउनु भएको छ। संसदका विषयगत समितिको सभापतिमा सांसदहरूको उम्मेदवारी दर्ता भएको छ। संसद सचिवालयका अनुसार नेपाली कांग्रेसका सांसद आर्जु राणाले कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति, रामहरि खतिवड़ाले सुशासन समिति र सन्तोष चालिसेले अर्थ समितिको सभापतिमा उम्मेदवारी दर्ता गराउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले सार्वजनिक लेखा समिति र किरण कुमार शाहले महिला तथा सामाजिक मामिला समितिमा उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै माओवादी केन्द्रका सांसद विमला सुवेदीले कानून न्याय तथा मानवाधिकार समिति, जसपाका सांसद राजकिशोर यादवले अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा, एकीकृत समाजवादीका भानुभक्त जोशीले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र जनमत पार्टीका अब्दुल खानले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा उम्मेदवारी दर्ता गराउनु भएको छ। यो समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक सिंहले उम्मेदवारी दिनुभएको छ। अरू निर्वाचन भएको 9 महिना पछि बल्ल समितिका सभापतिहरूमा उम्मेदवारी दर्ता भएको छ। अरू समितिमा एकजनाको मात्र उम्मेदवारी परे पनि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका पराजुली र जनमत पार्टीका खानबीच निर्वाचन हुने भएको छ। ललिता निवास जग्गा प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 52 जनाबाट जग्गा जफत गर्न माग दावी गरेको छ। यो प्रयोजनका लागि कार्यालयले 52 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। उनीहरूमाथि कृत्यको अभियोग छैन, तर किर्ते कामबाट जोडिएको जग्गा किनेकाले त्यो जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ स्रोतले बताएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जग्गा फिर्ताको मन्जुरीनामा दिनेमाथि पनि मुद्दा नचल्ने राय दिएको थियो, तर सरकारी वकिल कार्यालयले उनीहरूलाई जग्गा जफतको प्रयोजनका लागि मात्रै प्रतिवादी बनाउने निर्णय गरेको स्रोतको भनाइ छ। भोलिदेखि मुद्दाको पेशी तारिकका लागि स्वचालित प्रणाली लागू हुने भएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले छिटो, छरितो र सहज रूपमा न्याय दिने उद्देश्यले भोलिदेखि पेशी तारिकका लागि स्वचालित प्रणाली लागू गर्ने बताउनु भएको छ। संवैधानिक तथा न्याय पत्रकार मञ्चले नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठलाई बधाई तथा शुभकामना दिन आज आयोजित कार्यक्रममा उहाँले भोलिदेखि उक्त प्रणाली लागू गर्न लागि जानकारी दिनुभएको छ। यो प्रणाली सर्वोच्च अदालतको सूचना प्रविधि शाखाले बनाएको भन्दै उहाँले यसको प्रयोग सफल भए न्याय सम्पादनमा सबैलाई फाइदा पुग्ने बताउनु भएको छ। नेपालमा महामारी नियन्त्रण तथा व्यवस्थापनको लागि छुट्टै स्थायी संरचना बनाउन र एकीकृत कानून तर्जुमा गर्न सरकारवालाहरूले सुझाव दिएका छन्। पब्लिक पोलिसी पाठशालाले स्थानीय तह, प्रदेश र संघीय स्तरमा सरकारवाला र विज्ञसँग छलफल गरेर तयार पारेको महामारीमा सामाजिक स्वास्थ्य सुरक्षा सम्बन्धी नीतिपत्रमा महामारी नियन्त्रण तथा व्यवस्थापनका लागि छुट्टै स्थायी संरचनागत र एकीकृत कानुनी संयन्त्र बनाउन सुझाव दिएको छ। ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा पब्लिक पोलिसी पाठशालाले नेपालमा कोभिड-19 महामारी र विपदपछि देखिने महामारी तथा अन्य महामारीमा सामाजिक स्वास्थ्य सुरक्षाको विषयमा गरिएको अध्ययनको आधारमा नीतिपत्र तयार पारेको पब्लिक पोलिसी पाठशालाका कार्यकारी निर्देशक कृष्ण रिजालले जानकारी दिनुभएको छ। कर्णालीका अर्थमन्त्री वेदराज सिंहले बेरोजो घटाउन निर्देशन दिनुभएको छ। प्रदेश अन्तर्गतका कार्यालयका प्रमुख र लेखा प्रमुखहरूलाई बेरोजो घटाउन निर्देशन दिनुभएको हो। प्रदेश राजधानीमा आजदेखि सुरु बेरोजो व्यवस्थापन सम्बन्धी एक कार्यक्रममा मन्त्री सिंहले सबैले आफ्नो जिम्मेवारीलाई मनन गरेर काम गर्नुपर्ने बताउनु भएको छ। प्रतिशतको हिसाबले 7 प्रदेशमध्ये कर्णाली प्रदेशको बेरोजो धेरै देखिएको भन्दै मन्त्री सिंहले यसको न्यूनीकरणका लागि सबै लागि पर्नुपर्ने बताउनु भएको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार हालसम्म कर्णाली प्रदेश सरकारको बेरोजो 4 अर्ब 36 करोड रहेको छ। शेयर बजार परिसूचक नेप्से साताको पहिलो दिन 20.5 अङ्कले घटेको छ। आज नेप्से 20.54 अङ्कले घटेर 1993.38 अङ्कमा ओर्लिएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। 12वटा उपसूचक ऋणात्मक भएको दिन आज 1 अर्ब 26 करोड 27 लाख रुपियाँको सेयर कारोबार भएको छ। बागमती प्रदेश सरकार मार्फत सञ्चालन तथा व्यवस्थापन हुने रामेछाप सहित 5 प्रादेशिक अस्पताल आइसियु विहीन रहेका छन्। बागमती प्रदेशको जिल्ला अस्पताल रामेछाप, पशुपति चौलागाई स्मृति अस्पताल दोलखा, रसुवा अस्पताल वज्रबाराही, चापागाउँ अस्पताल ललितपुर र टोखा चण्डेश्वरी अस्पताल काठमाडौँमा आइसियु सेवा उपलब्ध नभएको हो। प्रदेश सरकार अन्तर्गत रहेका 13वटा मध्ये 8वटा प्रादेशिक अस्पतालमा मात्रै आइसियु सेवा सञ्चालनमा रहेको छ। प्रदेश सरकार मातहतका अस्पतालको कुल 879 शय्या क्षमतामध्ये 4% मात्र आइसियु, 2% एनआइसियु र 94% सामान्य शय्या रहेका छन्।
आइसियु सेवा उपलब्ध नभएका अस्पतालमा सामान्य शैय्या मात्र रहेको प्रदेशको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार ती अस्पतालहरूमा क्याबिन र विशिष्टकृत शैय्या समेत नरहेकाले सामान्य शैय्याबाट उपचार सेवा प्रवाह हुँदै आएको छ। चालु आर्थिक वर्षबाट मन्त्रालयले ती अस्पतालहरूको सेवा सुधारका लागि आइसियु, एनआइसियु र क्याबिन तथा सामान्य शैय्या थप गरेर सेवा प्रवाहलाई स्तरीय गर्ने योजना अनुसार बजेट तर्जुमा गरेको प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले जानकारी दिनुभएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। केही दिन यताको अविरल वर्षासहितको लिखो नदीमा आएको भीषण बाढीले सडक पूर्ण रूपमा कटान गरेपछि किन्जा गुम्देल सडक अवरुद्ध भएको छ। रामेछाप जिल्लाको माकुण्डा गाउँपालिका वडा नम्बर 2 बाम्ती भण्डार ठाडो खोला भएर सोलुखुम्बु जिल्लाको लिखुपिक गाउँपालिकाको किन्जा बजार हुँदै रामेछापको गुम्देल जोड्ने कच्ची सडक लिखु नदीले पूर्ण रूपमा कटान गरेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको गुम्देलका वडा अध्यक्ष तिन्डो शेर्पाले जानकारी दिनुभएको छ। कच्ची सडक नदीले कटान गरेपछि राजधानी लगायतका ठाउँबाट रामेछाप जिल्लाको उत्तरी भेग गुम्देल आउने छोटो र सहज सडक पहुँचबाट सम्पर्क टुटेको छ। अब सडक नबन्दासम्म गुम्देल पुग्ने यात्रुले लामा देउराली, शेरदिङ, च्याउके, तिछिम भएर यात्रा गर्नुपर्ने भएको छ। किन्जासँग सडक सम्पर्क टुटेपछि गुम्देलवासी अब लामो दूरी भएर थप बिग्रिएको कच्ची सडक मार्फत यात्रा गर्न बाध्य भएका छन्। वर्षेनी आउने बाढी पहिरो र खहरेका कारण सिन्धुली जिल्लाको कमला खोज र मरिन तीनपाटन लगायत क्षेत्रका हजारौं बिघा खेतीयोग्य जमिन बगरमा परिणत हुँदै गएका छन्। वन विनाश गर्दै अस्वाभाविक हिसाबले जताततै खनिएका सडक, बढ्दै गएको वन विनाश र अवैध हिसाबले हुने नदी तथा खोलाहरूको उत्खननका कारण आएको बाढी पहिरो तथा लेदो माटोका कारण सिन्धुलीका कृषकहरूको हजारौं बिघा जमिन बगरमा परिणत बन्दै गएको छ। चुरे क्षेत्रमा वर्षेनी जसो हुने वन विनाश तथा चुरे उत्खननले वर्षातको समयमा त्यस क्षेत्रबाट आउने खहरे सहितको कमला र मरिन नदीको कटानले गर्दा उर्वर भूमि बगरमा परिणत बन्दै गएका छन्। यसै साता परेको अविरल वर्षाको कारण कमला खोलामा आएको बाढीले दुधौली नगरपालिका 6 का 16 जना कृषकहरूको धान बाली लगाएको खेत 2 बिघाभन्दा बढी कटान गरेको छ। दुधौली क्षेत्रमा कमलाको बाढीले वर्षेनी किसानहरूलाई पिरोलिरहेको अवस्था छ। सिन्धुलीको ग्रामीण क्षेत्रमा जताततै खनिएका सडकको कारण पनि आएको पहिरोले किसानको खेतीयोग्य जमिन पुरेको छ भने चदाहा नदीको कटानका कारण तीनपाटन क्षेत्रका कृषकहरूले पनि समस्या भोग्दै आइरहेका छन्। त्यहाँका सडकहरू पनि वर्षाको कारण लथालिङ्ग अवस्थामा छ। अख्तियारको ओखलढुङ्गाको मोलुङ गाउँपालिका 1 को थापा चौर र लेपेखोला गाउँमा पोल गाडेको एक दशक बितिसक्दा समेत केन्द्रीय विद्युत पुगेको छैन।
विद्युत लाइन विस्तारका लागि 2 वर्ष अघिसम्म समेत थप पोल र ट्रान्सफर्मर राखिए पनि त्यहाँका स्थानीय विद्युत उपभोगबाट वञ्चित भएका छन्। 50 केभीए क्षमताको ट्रान्सफर्मर चार्ज गर्ने अवस्था हुँदा समेत विद्युत लाइन सञ्चालनमा नआएको स्थानीय राजकुमार भुजेलले बताउनु भएको छ। त्यहाँका झण्डै 200 घरधुरीले अहिले स्थानीय माइक्रो हाइड्रोबाट उत्पादित विद्युत उपभोग गरिरहेका छन्। खोटाङमा पहिरो जाँदा 2वटा घर र 4वटा गोठमा क्षति पुगेको छ। गैराती गएको पहिरोले खोटाङको चुइचम्बा गाउँपालिका 2 डाँडागाउँ बफ्लुका बुद्धिमान तामाङ र ऐसलु खर्क गाउँपालिका 7 माक्पाका तेजबहादुर कामीको घर पुरेको छ। पहिरोले बुद्धिमान तामाङको घरमा पूर्ण रूपमा क्षति पुग्दा 3 लाख रुपियाँ बराबरको नोक्सानी भएको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी मन्जिल मुकारुङले जानकारी दिनुभएको छ। यस्तै 4वटा गोठ पुरिँदा 2वटा भैँसी, 2वटा पाडा, एउटा गोरु र 7वटा खसी बाख्रा मरेको पनि उहाँले बताउनु भएको छ। दिप्रुङ चुइचुम्बा गाउँपालिका 5 सछिता पोखरीका तीर्थबहादुर विक, खोट्याङ गाउँपालिका 8 सिम्पानीका राजेन्द्र प्रधान, साकेला गाउँपालिका 3 खादिमाका कुनुराम राई र हलिचे तुवाचुङ नगरपालिका 5 दोर्छिम राबुका देवेन्द्र राईको गोठ पहिरोले पुरेको हो। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतले उसिना चामल निर्यातमा 20% कर लगाएको छ। भारतीय बजारमा चामलको मूल्य बढेपछि निर्यात घटाउन उसिना चामलमा 20% कर लगाएको भारत सरकारले नै जनाएको छ। भारतको वित्त मन्त्रालयले शुक्रबार नै सूचना निकालेर शुक्रबारबाटै अक्टोबर 16सम्म यस्तो कर लगाउने जनाएको थियो। जिम्बाब्वेको राष्ट्रपतिमा एमर्सन मानाङ्गावा दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। कुल मतको 52.6% मत प्राप्त गरेपछि उहाँ 5 वर्षको दोस्रो कार्यकालका लागि पुनः निर्वाचित भएको जिम्बाब्वे निर्वाचन आयोगले जनाएको छ। जिम्बाब्वेमा राष्ट्रपति हुन कुल वैध मतको 50% मत प्राप्त गर्नुपर्छ। र अन्त्यमा खेल समाचार। मलेसियामा हुन लागेको आइसिसी वुमेन्स T20 विश्वकप एसिया क्षेत्र छनौट अगाडि नेपालले सोमबार थाइल्यान्डसँग अभ्यास खेल खेल्ने भएको छ। 31 अगस्तबाट मलेसियामा सुरु हुने क्वालिफायर अगाडि नेपालले शनिबार 4 देश सम्मिलित सिरिजमा उपाधि जितेको छ। नेपाली टिमले हाल तयारी स्वरूप टिममा रहेका खेलाडी कुन खेलाडी कुन ठाउँमा फिट हुन्छन् भन्ने प्रशिक्षण चलिरहेको प्रशिक्षक सामसन जङ थापाले बताउनु भएको छ। रुबिना छेत्रीको कप्तानीमा रहेको नेपाली टिममा सीता राणा मगर, इन्दु वर्मा, काजल श्रेष्ठ, बिन्दु रावल, पूजा महतो, अस्मिना कर्माचार्य, खुसी डङ्गोल, ईश्वरी विष्ट, सम्झना खड्का, अप्सरी बेगम, कविता कुँवर, कविता जोशी र रुबी पोधार रहेका छन्। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। ललिता निवास जग्गा प्रकरणमा जग्गा जफत गर्न 52 जना विरुद्ध मुद्दा दर्ता। भोलिदेखि मुद्दाको पेशी तारिकका लागि स्वचालित प्रणाली लागू हुने। जिल्ला अस्पताल रामेछापसहित बागमती प्रदेशका 5 अस्पताल आइसियुविहीन। लिखु नदीमा आएको बाढीले गुमदेल किम्जा जोड्ने सडक पूर्ण रूपमा बगायो। भारतले उसिना चामलमा लगायो 20% निर्यात शुल्क र वुमेन्स T20 विश्वकप एसिया क्षेत्र छनौट अगाडि नेपालले थाइल्यान्डसँग अभ्यास खेल खेल्ने। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।